यो चाहिँ म हो। अनि म पहिला सानो थिएँ, अहिले ठुलो भएँ। पहिला म यसरी हिँड्थेँ, अहिले यसरी हिँड्छु। मलाई बाल लाग्दैन कि। Welcome back, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ ब्लगमा। आज हामी चाहिँ बजार हिँडिरहेको छौँ नवीन र म। अनि आज नवीनले भाइले चाहिँ पैसा पठाउने अरे, कहाँ अरे?
बड्डी चौर।
बड्डी चौर पठाउनु कति रे?
25,000।
25,000 बड्डी चौर पठाउने अरे भाइले पैसा भनेर मलाई चाहिँ जाउँ भनेर आइरहेछन्। अनि हामीले चाहिँ खाना पनि खाइरहेको छैनौँ क्या, होइन, खाना पनि खाइरहेको छैनौँ। र पहिला पैसा पठाउनु कुन ब्याङ्कमा अरे?
सिद्धार्थ।
सिद्धार्थ ब्याङ्कमा पैसा पठाउनु जाने हामी। अनि बजारमा धेरै माहौल यत्तिकै छ नि त फेरि, होइन। अनि त्यसपछि चुनाव लागिरहेछ अरूलाई, हामीलाई चाहिँ अब बजार घुम्नु पऱ्यो। आज खासै कहीँ पनि जाने मन छैन, घरमै बस्ने हो। खासै गाडी पनि छैन। अनि चाहिँ हामी चाहिँ अब यहाँ हाई स्कुलदेखि अगाडि पनि आइसक्यौँ होइन, अगाडि पनि आइसक्यौँ। बजारमा मान्छे धेरै पनि छैन, किनकि चुनाव लागिरहेको अरूलाई, हामीलाई चाहिँ लाखेन क्या। म पनि फेरि एक दिन गएको थिएँ होइन, चुनावमा एक दिन चाहिँ गएको थिएँ। अनि त्यसपछि म कहीँ पनि गएको छैन क्या।
तर 5,000 लिएर
जाने भन्ने प्लान मात्रै छ, तर गएको छैन कहीँ पनि। फुर्सद त खासै हुँदैन क्या मेरो, होइन। मैले त्यो चित्र देखेर हाँसो लाग्यो, पुतला।
जोडी हो नि त। छ नि
हामी चाहिँ डेकेन्द्र चोक आइसक्यौँ। टक्क यहाँ चाहिँ जस अलिकति राम्रो छ क्या, किनकि बाहिरहरू कपडाहरू पनि छन् नि त, कपडाहरू पनि छन्, त्यही भएर नि यहाँ राम्रो छ।
छ नि त।
चिटिक्क छ, देश राम्रो देखिन्छ क्या।
अङ्कल पनि आउनु ल।
ए सिद्धार्थ बैङ्कमा है, हामी चाहिँ सिद्धार्थ बैङ्क नजिकै पुगिसक्यौँ। अब हामी 2-3 मिनटमा चाहिँ सिद्धार्थ बैङ्कमा पुग्छौँ। अनि त्यहाँ चाहिँ भाइले पैसा पठाउने अरे 50,000 बड्डी चौर। अनि यो चाहिँ चार खम्बा हो क्या, यो चार खम्बा हो। यो अगाडि छ नि बाइक नजिक रोकेको, यो चाहिँ चार खम्बा हो। यहाँ फुलपातीको दिन अनि आर्मीहरू आएर अनि आर्मी पुलिसहरू आउँदो रहेछन्।
आर्मी पुलिसहरू।
अनि त्यसपछि के के पड्काउँदो रहेछन् है, तोप्छ के के होला, मलाई ठ्याक्कै थाहा पनि भएन। म एकैचोटि आएको थिएँ, र म त्यतिखेर चाहिँ सानो थिएँ नि त, फेरि सानो थिएँ, अहिले चाहिँ अलिक ठुलो भइसक्यो म त फेरि। अहिले चाहिँ म यत्रो भइसकेँ, अहिले चाहिँ म यत्रो भइसकेँ। पहिला म सानो थिएँ नि त फेरि होइन, बच्चै थिएँ, यहाँ सिकन छोटेँ, अहिले चाहिँ ठुलो भइसक्यो। सो अनि हामी चाहिँ अब सिद्धार्थ बैङ्क नजिक आइसक्यौँ। यहाँ बैङ्क चाहिँ यहाँ माथि छ होइन, हामी चाहिँ यहाँ आइसक्यौँ। अब फोन गर्दैछौँ कसलाई पैसा पठाउने। पैसा पठाउनु चाहिँ भाइलाई हो, तर ठ्याक्कै थाहा पनि भएन नि त फेरि होइन। अब नम्बरसम्म के के नागरिक माग्नुपर्छ, त्यही भएर माथि अब टक्क जान्छन् होइन। हेरिदिउँ न त फेरि। अनि म चाहिँ सिद्धार्थ बैङ्कमा बसिरहेको छु। अनि गर्मी छ होइन, गर्मी छ। अनि मैले टोपी लगाइरहेको छु किनकि लास्ट गर्मी भएको कि मलाई त्यो कपालले गर्दाखेरि अर्कै देखिन्छ कि फेस चाहिँ अर्कै देखिन्छ तर कपालले गर्दाखेरि म यहाँ बसिरहेको छु। ल भान्जेल चाहिँ पैसा पठाएँ, पैसा पनि पठाएँ। अनि हामी चाहिँ अब यहाँ छाता पुऱ्याउनु जाने अरे, झोलामा छाता छ। अब यहाँ बस पार्कमा जाने हो, त्यसपछि त्यहाँ तल्लो कता छाता पुऱ्याउनु जाने अरे, मलाई थाहा छैन नि फेरि कता पुऱ्याउने छाता भनेर। अब बस पार्क जानु लाग्यो, बस पार्क गएर हेरौँ न।
विजयका
अनि हामी चाहिँ बस पार्क आइसक्यौँ। यो बस पार्कको पुरानो। नवीन र म यहाँ छौँ। नवीन चाहिँ अगाडि हिँडिरहन्, म पछाडि हिँडिरहेको छु। नवीन चाहिँ यहाँ छन्। अनि टक्क अहिले घाममा खासै देखा पनि छैन क्या घामले गर्दाखेरि। हामी चाहिँ यता जाने हो लेफ्ट। यो काउन्टर यो छ नि, यो पुरा यो काउन्टर हो। यो चाहिँ म हो। अनि म पहिला सानो थिएँ, अहिले ठुलो भएँ। पहिला म यसरी हिँड्थेँ, अहिले यसरी हिँड्छु। मलाई बाल लाग्दैन केही कुराको नि होइन। यहाँ चाहिँ गाडी पहिला छप्पकै हुन्थ्यो बस पार्कभरि।
आजभोलि चाहिँ माथि जाने भन्ने कुरो गरिरहेको थियो, माथि बसबास सार्ने अरे काँचो देउता। अब त्यो चुनावपछि हुन्छ होला सायद त्यो। यो चाहिँ गतारी हो, यो सशस्त्र ब्यारेको यो तलतिरको होइन। यो बाटो चाहिँ यस्तो राम्रो भइरहेको कि गाडी कुदाउन सुइँ कुदाउनलाई राम्रो भइरहेको। अनि हामी चाहिँ अब छाता पुऱ्याउन जाने भन्ने प्लान छ हाम्रो। बल प्लान भन्दा पनि अब यिनको झोलामा रहेछ, अब यिनले पुऱ्याउन जाने अरे यहाँ कता तलतिर। अनि बाटो चाहिँ यो होइन, अब हामी छाता पुऱ्याउन जान लागेको। टक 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 टक
आइदियो आइदियो आइदियो।
अनि टक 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 बाटो यो। हामी चाहिँ अब छाता पुऱ्याउन जान लागेको होइन। अनि यो कबड हल हो, कबड हल त हो यो, कबड हल हो।
कपडा कपडै
यो माथिको चाहिँ ब्यारेको, सशस्त्र ब्यारेक।
खराब पनि छन्, पनि छन्।
टक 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 नवीन सर हिँडिरहनु भएको छ अगाडि। यहाँ कबड हलमा के हुन्छ
यहाँ कबडलमा नयाँ आएको सशस्त्रहरू सबै अस्ति
हो यहाँ हो? यदि म म्यादी भइदिए पनि यहीँ बस्न आउँथेँ होला है। अनि यो छाता पुराण चाहिँ उ त्यो घरमा हो। अनि म चाहिँ तल जान्न किनकि यहाँ बस्छु, मलाई चाहिँ गर्मी पनि भयो, घर म हिँड्नु पनि सक्दिनँ धेरै। अनि उ त्यो घरमा हो कि त्यो छाता पुराण घर। यहाँ छु है, म चाहिँ यहाँ छु। अनि छाता पुराण जाने हो। बाटोमा सल्ली के भन्छ यिनीहरूलाई, सल्ली कुसुम हो कि के भन्छ, सल्ली पिरल भन्छौँ हामी त। उता जान्छन् नवीन, म चाहिँ यहाँ डाँडा बस्छु, मलाई झ्याउ पनि लागिरह अनि भोक पनि लागिरह। अनि यहाँ चिप्लियो भने सिधै छाता पुऱ्याउनु त यहाँ। अनि नवीन चाहिँ छाता पुऱ्याउन गयो। अनि यहाँबाट अनि यो बाटो है टक टक यो सल्ली पिरल बाटोबाट नवीन चाहिँ छाता पुऱ्याउन गयो होइन उता घरमा। अनि म चाहिँ यहाँ बसिरहेको छु मजाले। अनि मलाई झ्याउ लाग्यो तल जान, गर्मी छ, मैले टोपी पनि लगाइरहेको छु अघि बिहानैबाट, किनकि मलाई लास्ट गर्मी भयो भने मेरो टाउको पनि दुख्छ। म यहाँ मजाले बसिरहेको छु, शीतल छ क्या यहाँ पनि होइन। त्यो चाहिँ केही नमानेर नवीन हिँड्छन् क्या, लुई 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 हिँड्ने हुन्छ। घरभित्र पनि छिरिसकेँ तिनी। अनि आज म सुतिरहेको थिएँ, नवीन आयो अनि जाऊँ न त बजार जाऊँ, भाइलाई यसो गर्नु छ, अनि त्यहाँ छाता पुऱ्याउन जान्छ भनेर हामी चाहिँ आयौँ। अनि त्यसपछि आइसकेपछि आयौँ। अनि पैसा पनि पठाइदिएँ। अब यहाँ छाता पुऱ्याउँछन् अनि त्यसपछि घर जाने हो। आज खासै कहीँ पनि जाने प्लान छैन क्या हाम्रो, घरमै मजाले बस्ने भन्ने प्लान छ। नवीनले चाहिँ छाता पुऱ्याइसके। नवीनले चाहिँ छाता पुऱ्याएर आइसक्यो। अनि अब हामी चाहिँ यहाँदेखि मात्रै जान लाग्छौँ। यहाँ बाटो पनि चिप्लो छ नि त फेरि होइन, मलाई गर्मी पनि भयो, भोक पनि लाग्यो, अनि गर्मी पनि लागिरह।
हात
अनि
पाइन्तिरका लागि अनि जाउँ भनेको नजाने भन्नुहुन्छ।
ल पाइँ नजाने, मलाई झ्याउ लागिसक्यो। अनि घर जाने हो, भोक लाग्यो कि मलाई। अनि यो सल्ली के भन्छन् पिरलमा उता यहीँबाट आएको यता साइडबाट, अनि खुट्टा चाहिँ चिप्ल्यो क्या, आमासम्म यस्तो खालको चोट लाग्यो। धेरै त केही भएन, हल्का फेरि। अनि मेरो सानो घाउ भयो भने छिट्टो पाक्छ क्या, तर केही छैन होइन। अनि अब हामी यहाँबाट जाने हो, घर जाने हो टक्क पारेर। अनि हामी तलबाट पनि आइसक्यौँ। अब घरमा जाने प्लान छ, घरमा गएर बस्ने, अनि कहीँ पनि नजाने प्लान छ आज होइन। अनि पहिला फर्स्टमा चाहिँ खाना खानु पऱ्यो, भोक पनि लागिरह नि त फेरि होइन, होइन भन्छ भोक लागिरह। अनि गर्मी ओके हिँड न, यो कपास हो अरे।
त्यो चाहिँ कपास होइन
अनि घरमा पहिला फर्स्टमा गएर खाना खाने हो क्या, भोक पनि लागिरह होइन।
तर काङ्ग्रेसलाई भेट्नु पर्यो।
गर्मी यस्तो गर्मी छ, फेरि कुरै छोडिदिउँ क्या, मलाई त्यो रिग्रेट गरेको थियो गर्मीले।
काङ्ग्रेस मित्रबाद
हामी चाहिँ मध्य पहाडीको बाटो नजिक आइपुग्यौँ। हामी यहाँ तलबाट आइरहेको थियौँ, त्यो सर्टकट बाटो छ नि त होइन, भोक पनि लागिरहेको, त्यही भएर सर्टकटबाट आइरहेको थियौँ। गर्मी यस्तो गर्मी छ आमा, गर्मीको त कुरै छोडिदिउँ क्या होइन, त्यस्तो गर्मी छ। पुलिसहरू सशस्त्रहरू अनि समितिहरू यता उता गरिरहन्। किनकि अब चुनावको माहौल पनि छ नि त फेरि धेरै होइन, चुनावको माहौल छ, त्यही भएर पनि होला नि त फेरि। अनि मध्य पहाडीको बाटो पनि हुँदैछ, हुन त अस्ति पनि भनेको थिएँ मैले हुँदैछ भनेर, तर फेरि पनि हुँदैछ, राम्रो अझै राम्रो हुँदैछ नि त फेरि। पछि त्यो मध्य पहाडीको बाटो हो नि त फेरि होइन, निर्माण हुँदैछ, यस बाटो अहिले चाहिँ यस्तो छ। यहाँ मलाई चाहिँ अङ्कलहरूले कुरिरहनु भएको रहेछ होइन, मलाई थाहा पनि भएन। अब अङ्कलसँग भेट्छु, मैले खाना पनि खाएन नि, एडजस्ट गरेर खाना खानु पऱ्यो पहिला फर्स्टमा।
अनि त्यसपछि पछि भइहाल्छ नि, होइन? होइन, खाना पहिला त सबभन्दा पहिला खाना खानु पऱ्यो, खाना खाइसकेपछि अरू कुरो भइहाल्छ नि। त्यो अङ्कलहरू चाहिँ अगाडि हुनुहुन्छ अङ्कललाई होइन, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने हेरेर साथ दिनु होला होइन। फेरि पनि thank you so much तपाईँलाई। म चाहिँ नेक्स्ट भिडियोमा आउँछु। Bye bye.